पब्लिकले पनि नराम्रो सोच्ने है, राति राति जान्छ आउँछ भन्ने त्यस्तो टाइपको कुराहरू आउँथ्यो। जब तिमी कसैलाई चाहन्छौ मनदेखि, हुँदैन त कुनै शत्रु कुनै बेइमानी, मात्र हुन्छ त तिमी र ऊ, नयाँ जोस र खुसीहरू एकअर्कालाई सम्झिँदा बिताइदिन्छु दिन र रातहरू। त्यही नै हो, मैले एक वर्ष चाहिँ म्युजिक क्विट नै गरेको थिएँ। मेरो बुवाले चाहिँ मलाई जान नदिनु भयो। त्यति बेला चाहिँ मलाई यति दुःख लागेको थियो। मेरो लास्ट प्रोग्राम थियो ट्रोक्सी ब्यान्डसँगै नारायणघाटमै कता मेरो प्रोग्राम थियो। त्यति बेला बुवाले मलाई जान दिनुभएको थिएन। अब तँ आजबाट गीत गाउन जान पाउँदैनस्, घरबाट ननिस्कि भनेर भन्नुभएको थियो। त्यति बेला चाहिँ म एकदम रोएको थिएँ। म लास्टचोटि जान्छु, मैले त्यति बेला बुवालाई म लास्टचोटि जान्छु, म प्रोग्राम गरेर त्यहाँबाट म कहिले जाँदिनँ भनेको थिएँ कि मैले। त्यति बेला चाहिँ म अनि बुवाले जान दिनु भएन। अनि म एकदम रोएर बसेको थिएँ कि कोठामा। अनि म रोएको देखेर मेरो मम्मीले चाहिँ अनि आएर नरु, अनि आज लास्टचोटि जा, म बुवालाई सम्झाउँछु त जा भनेर मलाई त्यतिखेर भन्नुभएको थियो।
त्यस पछाडि जानुभयो?
जानु म गएँ। मेरो मम्मीले चाहिँ मलाई आएर म रोएको देखेर, कोठामा रोएको देखेर अनि मम्मीले चाहिँ अनि नरो, अब बुवा यस्तै छ के गर्छस् त, बुवाले अब सपोर्ट गर्दैनस्, अब तँ जान त, आज एक दिन लास्टै जा, अब त्यहाँबाट नजा भन्नुभयो मम्मीले पनि। अनि मैले हुन्छ, म मेरो ब्यान्डको दाइलाई म एकचोटि लास्टचोटि भेट्छु, म एकचोटि लास्ट पर्फर्म गर्छु, अनि त्यहाँबाट म जाँदिनँ भनेर मैले भनेको थिएँ। अनि त्यहाँपछि चाहिँ मैले प्रोग्राम गरिनँ, एक वर्ष जति मैले गीत पनि अब हुन्छ नि त्यति गरिनँ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे, मेरी आमा मेरी आमा मेरी आमा, तिमीलाई देख्छु मेरी आमा। अब यहाँ क्लोज क्याम्प बसेपछि त सबै एक दिनै रमाइलो हुन्छ हामीलाई चाहिँ है, एकदम रमाइलो हुन्छ। सबैजना साथी अब एउटा रुममा गएर हल्ला गर्ने, सुतिरहेको छ भने बिहान आएर बेल क्लिङ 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 गरेर हामीलाई डिस्टर्ब गर्ने, राति अनि आएर हामी गिटार बजाएर ज्याम अप गर्छु, रमाइलो हुन्छ। अनि अब हुन्छ नि भोइस अफ नेपाल अब आउट भएपछि एउटा स्क्रिनमा हामी सबैजनाको पर्फर्मेन्स हेर्छौँ, अनि ए है यस्तो रहेछ यस्तो रहेछ भनेर सबैले सजेसन गर्नुहुन्छ। यहाँ क्लोज क्याम्प बसेपछि चाहिँ अब त्यो क्षेत्र सबै रमाइलो नै भइरहेको छ हाम्रो चाहिँ। त्यति बेला म पनि रोइसकेको थिएँ, तर मैले कन्ट्रोल गरेँ कि किनभने स्याटरडेको मेरो यो आमा गीतको पर्फर्मेन्समा मेरो मम्मी चितवनदेखि आउनुहुन्छ भन्नुभएको थियो, तर केही कारणवश कामले गर्दा चाहिँ मेरो मम्मी आउन पाएन। एकदम मिस भइरहेको थियो कि त्यति बेला मेरो मम्मीलाई चाहिँ है, कति 2-3 हप्ता नै नभेटेको जस्तो भएको थियो। क्लोज क्याम्प आएपछि भेट्नै पाएको थिएन। सो मैले चाहिँ एकदम मिस गरेर नै त्यो गीत चाहिँ मेरो मम्मीलाई डेडिकेट गरेको थिएँ। तर मलाई चाहिँ लागेको थिएन म चाहिँ आउट हुन्छु कि जस्तो चाहिँ लागेको थिएन। तर अब भोट कम आएपछि अब के गर्नु, आउट भइहाल्यो। निराशा अब कसरी देखाउनु, अब म भित्र नै थिएँ त्यो होइन, अब म रोएको पनि थिएँ, तर त्यहाँ चाहिँ अब क्यामेराले अब कट गरेर अब के लास्ट टाइममा चाहिँ म रोएको थिएँ, किनभने बोल्दा बोल्दा मलाई त्यस्तो केही फिल भएन। लास्टमा पछि मैले मेरो कन्टेस्टेन्टहरूलाई चाहिँ म धेरै मिस गर्छु भने त्यति बेला चाहिँ म एकदम रोएँ, मजाले रोएँ क्या। मेरो सबै कन्टेस्टेन्टहरू पनि आएर मलाई हग गर्दै रुनुभयो, अनि कोच राजु सर पनि रुनुभयो। सो मलाई चाहिँ एकदम नरमाइलो लागिरहेको थियो कि त्यो क्षण चाहिँ म आउट हुनुभन्दा पनि म मेरो यो प्लेटफर्म मिस गर्छु, मेरो कन्टेस्टेन्टहरूलाई सबैलाई मिस गर्छु, अनि कोचहरूलाई अनि भोइस फ्यामिली इन्टायर फ्यामिलीलाई मिस गर्छु भनेर। माया गर्छु आज धेरै नजिक आई बसिदे, भरिएछ मन मायाले तिमी माथि पोख्न दे, साथ देऊ तिमी आज मलाई। मन्द मन्द बतासमा तिमी आई नाचिदे, निदाउँछु तिम्रै काखमा, नजिक आई बसिदे, भरिएछ मन मायाले, तिमी माथि पोख्न दे, नछोड यो साथ कहिले, नतोड यो हात कहिले।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
छिटो, सजिलो, सस्तो र विश्वासिलो एयर टिकेटिङ र टुर्सका लागि सधैँ सम्झनुहोस् the next holiday travels and tours. सम्पर्क नम्बर 014438693, साथै 9851197063। ढुक्कसँग सुरक्षित यात्रा गर्नुहोस्।
अन्जुजीलाई अनलाइन हरपलमा हार्दिक स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँको थोरै पारिवारिक ब्याकग्राउन्ड बुझौँ। कहाँ हुर्किनुभयो, कहाँ जन्मनुभयो,
म चाहिँ चितवन रामपुरमा हुर्केकी नै हो। अब जन्मेको पनि त्यहीँ नै हो, रामपुरमै।
स्कुलहरू पनि त्यहीँ पढ्नुभयो?
हजुर, स्कुल पनि रामपुरमै, त्यही नै छ।
तपाईँको गीत सङ्गीतको जर्नी कसरी सुरु गर्नुभयो?
म चाहिँ खास गरी सानै बाल्यकालदेखि नै गीत गाउँदै त आएको थिएँ, तर कसैलाई पनि थाहा थिएन, किनकि म चाहिँ एकदम शान्त स्वभावको थिएँ कि म चाहिँ खासै नबोल्ने, त्यति घुलमिल नहुने त्यस्तो टाइपको थियो सानोमा चाहिँ। अनि म चाहिँ गाउन चाहिँ अब आफै आफै हुन्छ नि, भित्रभित्र गाउने, कसैलाई थाहा नहुने, अनि कोठाभित्र एक्लै गाएर गुनगुनाएर बसिरहने, अनि त्यस्तो टाइपको थिएँ। अनि एकचोटि चाहिँ मैले 5 क्लासमा म्यामले गाउन भनेर गएको थिएँ। अनि त्यहाँबाट चाहिँ मेरो फ्रेन्डहरूले चाहिँ थाहा भयो मैले गाउँछ, राम्रो गाउँछ तिमीले भनेर भनेपछि अनि मैले पनि त्यस्तै गुनगुनाइरहन्थेँ। त्यति नै हो, मैले चाहिँ त्यति खासै पब्लिकलाई चाहिँ मेरो छिमेकीहरूलाई त थाहा थिएन मैले गाउँछु भनेर।
तपाईँको हामीले भोइसमा हेरेका थियौँ होइन, सुरु सुरुमा गीत गाउन निस्किँदाखेरि समाजबाट होइन गीत गाउन निस्कन अलिकति गाह्रो हुन्थ्यो भनेर भन्नुभएको थियो, खास के हुन्थ्यो?
गाह्रो भन्नाले अब म चाहिँ मेरो ब्यान्ड छ ब्रौड है, चितवनमा मैले ब्रौड जोइन गरेको 3 वर्ष जति भइसक्यो। अनि पहिला चाहिँ मैले ब्रौडभन्दा 1 वर्ष अगाडि, 1 वर्ष 2 वर्ष अगाडि जति चाहिँ मैले अर्कै ब्यान्ड, मेरो ट्रक्सी भन्ने ब्यान्ड थियो, ट्रक्सी ब्यान्ड जोइन गरेको थिएँ। त्यति बेला चाहिँ मलाई चाहिँ फ्यामिली सपोर्ट त्यति थिएन, किनकि म स्टडी पनि गर्दै थिएँ, म पढ्दै थिएँ, अनि मेरो पढाइ पनि बिग्रिन्छ। अनि त्यही माथि पब्लिकले अब गिग्सहरूमा त राति नै हुन्छ नि होइन, गिग्सहरू गर्न जाँदाखेरि राति हुने भएकोले चाहिँ अनि पब्लिकले पनि नराम्रो सोच्ने है, राति राति जान्छ आउँछ भन्ने त्यस्तो टाइपको कुराहरू आउँथ्यो। अनि मेरो मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो है। मेरो मम्मीले चाहिँ अब आफ्नो करियर हो, आफ्नो करियर अब तँलाई सिङ्गिङ गर्न मन छ भने गर, तर नराम्रो बाटोमा नहिँड्न भनेर चाहिँ त्यो चाहिँ मलाई भन्नुहुन्थ्यो। अनि बुवाले चाहिँ खासै मलाई बुवाले जान नदिनु भएको चाहिँ, बुवाले अब तँलाई यसो मान्छेले यस्तो भन्छ, राति राति केटी मान्छे हिँड्नु हुँदैन भनेर मलाई चाहिँ बुवाले जानु दिनुहुन्थेन। त्यही नै हो, मलाई चाहिँ फ्यामिली भन्नाले बुवा अनि अरू फ्यामिली मेम्बरहरू चाहिँ मलाई त्यति सपोर्ट गर्नुहुन्थेन।
जे होस् छरछिमेक समाजले त नराम्रो भन्नुहुन्थेन होला।
छरछिमेकले नै अब अगाडि त कसले भन्छ र होइन, पछाडि पछाडि एक दुईजनाहरू कुरा काट्ने त हुन्छ नै। अनि त्यही भएर अनि मेरो बाबाले चाहिँ मान्छेले नराम्रो भनेको छ, सुन्नुभयो होला कुराहरू, राति राति जान्छ आउँछ कहाँ जान्छ। तर पहिला चाहिँ त्यस्तो थाहा थिएन नि त गिग्सहरू भनेको के हो, अब पबमा गाउने भनेको के हो, त्यति खासै मान्छेहरूलाई थाहा थिएन। अनि अहिले चाहिँ अब धेरै सामान्य मान्छेहरूलाई थाहा भइसक्यो, अब गिग्सहरूमा गाउँछ, प्रोग्राम हुन्छ, ए यसरी ब्यान्डहरू रहेछ भनेर थाहा हुन्छ। पहिला त्यति थाहा थिएन र त्यही भएर कुराहरू निस्किन्थ्यो एउटा दुइटा। त्यही भएर मैले चाहिँ क्विट नै गरेको थिएँ होइन गीत गाउनलाई। मैले ब्यान्ड पनि जान छोडेँ, मैले गीत गाउन पनि 1 वर्ष त मैले छोडिदिइसकेको थिएँ।
अब यता भोइसतिरको जर्नीको कुरा गरौँ होइन, भोइसमा कसरी थाहा पाउनु भएर आउनुभयो?
हजुर। खास गरी चाहिँ भोइसमा चाहिँ मेरो ब्यान्डको दाइको कारणले चाहिँ म आएको। पहिला पनि मैले सिजन 1मा चाहिँ थाहा त थियो, तर बट हुन्छ नि, लाइक कसरी दिने अडिसन, त्यो भन्ने चाहिँ त्यो डिजिटल अडिसन कसरी दिने त्यो चाहिँ त्यति म ढिला भइसकेको थिएँ कि त्यो अब यसरी दिने यसरी दिने भन्दा म ढिला भइसकेको थिएँ त्यो अडिसन दिनको लागि। अनि वानमा चाहिँ म जान पाइनँ। अनि टूमा चाहिँ मैले अब प्रिपेयर नै गरिसकेको थिएँ होइन, म जान्छु, मेरो दाइहरूले पनि अब जाऊ राम्रो छ भोइस अब भन्नुभयो। अनि त्यही भएर दाइहरूकै थ्रुबाट नै मैले चाहिँ दाइहरूले नै देऊ भनेर दाइहरू गिटार बजाएर हुन्छ नि मैले गीत गाएर नै मैले के अरे डिजिटल अडिसन चाहिँ दिएको थिएँ।
तपाईँको हामीले ब्लाइन्ड राउन्ड हेर्दै थियौँ होइन, तपाईँको भोइस टोनै एकदम फरक मिठो आइरहेको थियो, गाउँदै हुनुहुन्थ्यो। सबैभन्दा सुरुमा कोच राजु फर्कनु भयो होइन, अनि सँगसँगै प्रमोद फर्किनु भयो, अनि आस्था फर्किनु भयो, त्यस पछाडि दिप सर फर्किनु भयो।
आस्था म्याम, दिप श्रेष्ठ सर।
यसरी सबै कोचहरूलाई एक्कासी तपाईँले टर्न गर्न सफल हुनुभयो नि, त्यो क्षण तपाईँलाई कतिको खुसी लागेको थियो?
अब हुन्छ नि यस्तो एक्साइटेड पनि थियो, यति रमाइलो पनि लागिरहेको थियो है। सुरुमा अब स्टेज पस्दा त एकदम नर्भस, म एकदम नर्भस हुन्छ है फेरि स्टेज पस्नु अगाडि जता पनि। अनि फेरि गाएपछि पछि त्यस्तो लाग्दैन, स्टेजमा जानु अगाडि त्यो क्राउड देखेपछि झन् अब सरहरू उता टर्न गरेपछि पल्टिने हो कि होइन होइन, त्यो चाहिँ एकदम डर थियो होइन, नर्भस थिएँ म। तर फेरि पछि मैले गाएपछि अब सरहरू पल्टिनु भयो, एकदम खुसी लाग्यो।
लास्ट आवरमा दिप सर फर्कनु भएको थियो है।
हजुर दिप्स, मैले त्यो चाहिँ अब एक्सपेक्ट त गरेको थिएन, मैले चाहिँ अब एक दुईजना चाहिँ पल्टिनुहुन्छ होला मेरो भोइसमा भनेको थिएँ, तर चारजना पल्टिँदा म आफै सक थिएँ क्या।
जे होस् तपाईँको पप जर्नल होइन, एकदमै तपाईँको भोइसको फरक टोनहरू होइन, शैलीहरू, गाउने स्टाइलहरू कोचहरूले एकदमै धेरै मन पराइदिनु भएको थियो है।
हजुर।
तपाईँको भोइसको जर्नीभरिको सबैभन्दा राम्रो पर्फर्मेन्स चाहिँ हामीले हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ होइन? हामीले हेर्दाखेरि चाहिँ नकआउट राउन्ड कस्तो लाग्छ तपाईँलाई?
नकआउट राउन्ड
कुन राउन्डको चाहिँ आफ्नो राम्रो पर्फर्मेन्स जस्तो लाग्छ?
मैले चाहिँ अस्तिको फ्राइडे, यो फ्राइडे अस्तिको फ्राइडे मैले मेरी आमा भन्ने गीत गाएको थिएँ। त्योबाट चाहिँ धेरै राम्रो फिडब्याक रेस्पोन्सहरू आएको छ होइन, यति राम्रो मिठो गीत गाइदिनु भयो। त्यति बेला चाहिँ मलाई पनि लागेको थियो मैले राम्रो गाएँ कि भन्ने आमा गीत चाहिँ।
तपाईँको यो नकआउट राउन्डको हामीलाई राम्रो लागेको है, सुनौँ न है।
हजुर। हस् हुन्छ। जब तिमी कसैलाई चाहन्छौ मनदेखि, हुँदैन त कुनै शत्रु कुनै बेइमानी, मात्र हुन्छ त तिमी र ऊ, नयाँ जोस र खुसीहरू एकअर्कालाई सम्झिँदा बिताइदिन्छु दिन र रातहरू।
वाह, कस्तो मिठो गाउनुभयो होइन।
Thank you.
तपाईँको जीवनमा सबैभन्दा आफूलाई दुःख लागेको क्षण कुन छ, केही छ त्यस्तो?
त्यस्तो दुःख लागेको क्षण चाहिँ भन्नुपर्दा त्यही नै हो, मैले एक वर्ष चाहिँ म्युजिक क्विट नै गरेको थिएँ। मेरो बुवाले चाहिँ मलाई जान नदिनु भएर त्यति बेला चाहिँ मलाई यति दुःख लागेको थियो। मेरो लास्ट प्रोग्राम थियो ट्रोक्सी ब्यान्डसँगै नारायणघाटमै कता मेरो प्रोग्राम थियो। त्यति बेला बुवाले मलाई जान दिनुभएको थिएन। अब तँ आजबाट गीत गाउन जान पाउँदैनस्, घरबाट ननिस्कि भनेर भन्नुभएको थियो। त्यति बेला चाहिँ म एकदम रोएको थिएँ, म लास्टचोटि जान्छु। मैले त्यति बेला बुवालाई म लास्टचोटि जान्छु, म प्रोग्राम गरेर त्यहाँबाट म कहिले जाँदिनँ भनेको थिएँ कि मैले। त्यति बेला चाहिँ म अनि बुवाले जान दिनु भएन। अनि म एकदम रोएर बसेको थिएँ कि कोठामा। अनि मैले म रोएको देखेर मेरो मम्मीले चाहिँ अनि आएर नरु, अनि आज लास्टचोटि जा, म बुवालाई सम्झाउँछु त जा भनेर मलाई त्यतिखेर भन्नुभएको थियो। त्यही नै हो त्यो मोमेन्ट चाहिँ मलाई एकदम त्यो जानु म गएँ।
जानुभएको है, त्यस पछाडि जानुभयो?
मेरो मम्मीले चाहिँ मलाई आएर म रोएको देखेर, कोठामा रोएको देखेर अनि मम्मीले चाहिँ अनि नरो, अब बुवा यस्तै छ के गर्छस् त, बुवाले अब सपोर्ट गर्दैनस्, अब तँ जा नि त, आज एक दिन लास्टै जा, अब त्यहाँबाट नजा भन्नुभयो मम्मीले पनि। अनि मैले हुन्छ, म मेरो ब्यान्डको दाइलाई म एकचोटि लास्टचोटि भेट्छु, म एकचोटि लास्ट पर्फर्म गर्छु, अनि त्यहाँबाट म जाँदिनँ भनेर मैले भनेको थिएँ। अनि त्यहाँपछि चाहिँ मैले प्रोग्राम गरिनँ, एक वर्ष जति मैले गीत पनि अब हुन्छ नि त्यति गरिनँ।
यहाँको सबैभन्दा जीवनको खुसीको क्षण?
खुसीको क्षण त अब यो भोइस नै जस्तो लाग्छ है मलाई चाहिँ, एकदम रमाइलो हुन्छ यहाँ। अब लाइक अब कन्टेस्टेन्टहरू नै अब एउटा फ्यामिलीको जसरी बसिरहेको छौँ हामी है, एक अर्कामा कुराहरू सेयर गर्ने अनि ज्यामअपहरू गर्ने, खुसी चाहिँ त्यही नै हो। अब सबै कन्टेस्टेन्टहरू एकैसाथ भएर हामी चाहिँ रमाइलो गर्छौँ अनि एक अर्कामा कुरा सेयर गर्छौँ, त्यो नै रमाइलो लाग्छ मलाई चाहिँ।
द भोइसको जर्नीबाट तपाईँ टप 10 हुनुभयो होइन? टप 10बाट तपाईँ बाहिरिनुभयो, फेरि अर्को भोइस सिजन 3मा जाने सोच राख्नु भएको छ कि के छ?
त्यस्तो सोच त मैले राखेको छुइनँ, किनभने अब धेरै मान्छेले अब मलाई लाग्छ धेरै मान्छेले चिन्नु भइसक्यो होला होइन, 2बाट नै। मैले चाहिँ 3मा जाने त्यस्तो प्लान त छैन, तर हेरौँ अब पछि चाहिँ के हुन्छ है। अब भोइसबाट अब आउट भएपछि नै यहीँबाट नै के गर्छु भनेर चाहिँ अब लागि पर्नेछु म चाहिँ। 3मा त्यस्तो जाने प्लान चाहिँ मेरो छैन होला।
The voice अफको जजहरूमध्ये तपाईँलाई सबैभन्दा राम्रो लागेको कुन चाहिँ जज हो?
अफकोर्स अब आफ्नै कोच राम्रो लाग्छ होइन, राजु सर नै मलाई चाहिँ एकदम राम्रो लाग्छ। सबैजना राम्रो हुनुहुन्छ कोचहरू चाहिँ। आस्था म्याम पनि त्यत्तिकै फ्रेङ्कली हँसाउने टाइपको, मनमा पाप नभएको मान्छेलाई है कस्तो रमाइलो टाइपको छ म्याम पनि। अब दिप सर पनि त्यत्तिकै नै रमाइलो हुनुहुन्छ है, आफू हामीलाई छोरी जस्तो मान्नुहुन्छ। अनि प्रमोद सर पनि त्यत्तिकै राम्रो हुनुहुन्छ अब है, हामीलाई सिकाइरहनुहुन्छ, नानु तिमी यो गर्दा राम्रो हुन्छ, यो गर्दा नराम्रो हुन्छ, तिमी यस्तो गर है भन्नुहुन्छ। एकदम सबैजना चारजना कोच मेरो लागि चाहिँ सम्मान छ, एकदम राम्रो हुनुहुन्छ सबै कोच।
तपाईँको साथीहरूमध्ये होइन, टप 10 अथवा त्योभन्दा अगाडिका साथीहरूमध्ये सबैभन्दा बेस्ट चाहिँ को हुनुहुन्थ्यो?
मलाई त्यस्तो बेस्ट चाहिँ भन्नाले सबै बेस्टै लाग्छ, उति नै राम्रो नै लाग्छ है, सबै स्ट्रङ नै हुनुहुन्छ। स्ट्रङ त भएर त अब उनीहरू टप 10मा पुग्नु, टप 8मा पुग्नु भएको छ। मलाई चाहिँ सबै राम्रो नै लाग्छ।
कुनै छेड छ त्यस्तो रमाइलो साथीहरूसँगको?
अब यहाँ क्लोज क्याम्प बसेपछि त सबै एक दिनै रमाइलो हुन्छ हामीलाई चाहिँ है, एकदम रमाइलो हुन्छ।
हजुर।
सबैजना साथी अब एउटा रुममा गएर हल्ला गर्ने, सुतिरहेको छ भने बिहान आएर बेल क्लिङ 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 गरेर हामीलाई डिस्टर्ब गर्ने, राति अनि आएर हामी गिटार बजाएर ज्यामअप गर्छु, रमाइलो हुन्छ। अनि अब हुन्छ नि भोइस अफ नेपाल अब आउट भएपछि एउटै स्क्रिनमा हामी सबैजनाको पर्फर्मेन्स हेर्छौँ अनि ए है यस्तो रहेछ यस्तो रहेछ भनेर सबैले सजेसन गर्नुहुन्छ। यहाँ क्लोज क्याम्प बसेपछि चाहिँ अब त्यो क्षेत्र सबै रमाइलो नै भइरहेको छ हाम्रो चाहिँ।
अब तपाईँलाई मन परेको भोइसको सबैभन्दा मिठो गीत आमा सुनौँ है।
ए हुन्छ। म चाहिँ मेरो आमा भन्ने गीतले चाहिँ मलाई धेरै माया पाएको थिएँ यो गीतबाट चाहिँ मैले, अनि म यो आमा भन्ने गीत नै गाउँछु। बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु, बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु, आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ, सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे, मेरी आमा मेरी आमा मेरी आमा, तिमीलाई देख्छु मेरी आमा। Thank you.
Wow, आफ्नो आमालाई सम्झेर यति मिठो गीत गाउनुभयो।
हजुर,
जुन छेड थियो नि त्यो भोइसको प्लेटफर्मको छेड, त्यति बेला सबै जजहरूमा आँसु, आँखामा आँसु टिलपिलाइरहेको थियो।
मेरो धरी आँखामा आँसु भइसकेको थियो त्यो बेला चाहिँ।
आस्था म्यामलाई निकै गाह्रो भइरहेको थियो, हामीले हेरिरहेको थियौँ।
हजुर,
सबै दर्शकहरूको मन जित्नु भएको थियो यो गीतबाट है।
हजुर, यो गीतबाट नै। त्यति बेला म पनि रोइसकेको थिएँ, तर मैले कन्ट्रोल गरेँ कि किनभने स्याटरडेको मेरो यो आमा गीतको पर्फर्मेन्समा मेरो मम्मी चितवनदेखि आउनुहुन्छ भन्नुभएको थियो, तर केही कारणवश कामले गर्दा चाहिँ मेरो मम्मी आउन पाएन। एकदम मिस भइरहेको थियो कि त्यति बेला मेरो मम्मीलाई चाहिँ है। कति 2-3 हप्ता नै नभेटेको जस्तो भएको थियो, क्लोज क्याम आएपछि भेट्नै पाएको थिएन। सो मैले चाहिँ एकदम मिस गरेर नै त्यो गीत चाहिँ मेरो मम्मीलाई डेडिकेट गरेको थिएँ। र मेरो मम्मीलाई लगायत अन्य अब कति मम्मीहरूलाई अब देश विदेशमा हुनुभएकाहरूले चाहिँ धेरै मिस गर्नुहुन्छ, कतिजना उनीहरूले चाहिँ कति वर्ष भेट्नै पाउनुहुन्न नि त। अनि सो मैले चाहिँ सबै आमाहरूलाई चाहिँ मैले यो डेडिकेट गरेको थिएँ कि यो गीत चाहिँ।
अब तपाईँको भोइसको अन्तिम क्षणतिर जाउँ होइन।
हजुर।
जब तपाईँ लाइफ राउन्डबाट बाहिरिँदै हुनुहुन्थ्यो, बटम 3 हुँदै बटम 2सम्म आउनुभएको थियो होइन। बटम 3मा राम पनि पर्नु भएको थियो, अनि तपाईँ अनि मेचु पर्नु भएको थियो होइन।
हजुर, म मेचु।
त्यो क्षणमा चाहिँ अब को बाहिरिन्छ, आफै पर्छु कि भन्ने कतिको खुल्दुली लागिरहेको थियो?
त्यति बेला त अब लागिहाल्छ नि बटम थ्रीमा बसी न मै हो कि न मेचु हो कि। त्यति बेला चाहिँ आउट हुँदा चाहिँ म र मेचु थिएँ बटम टूमा चाहिँ। त्यो अब त्यो त आइहाल्छ नै कि म आउट हुन्छु कि मेचु आउट हुन्छु भनेर। तर मलाई चाहिँ लागेको थिएन म चाहिँ आउट हुन्छु कि जस्तो चाहिँ लागेको थिएन। तर अब भोट कम आएपछि अब के गर्नु, आउट भइहाल्यो।
तपाईँलाई लागेको थिएन है?
मलाई चाहिँ त्यस्तो लागेको थिएन, म आउट हुन्छु जस्तो त मलाई लागेको थिएन।
हामीलाई पनि लागेको थिएन। तपाईँको पर्फर्मेन्सहरू हेर्दाखेरि राम्रो थियो होइन।
हजुर, अब पर्फर्मेन्स हेरेर भन्नाले पनि अब भोटिङको अनुसार हो नि त। सो अब जसको धेरै भोट आयो त्यो नै अब विनर अब।
त्योभन्दा अगाडिको राउन्डहरूमा नि त तपाईँ बटम 4 बटम 3 पर्नु भएको थिएन,
हजुर, परेको थिएन।
त्यो हिसाबले पनि तपाईँ आउट हुनुहुन्न होला भन्ने हामीले पनि सोचेका थियौँ, तर भनेको जस्तो हुन्न रहेछ है।
हजुर, हो।
तपाईँ जब भोइसबाट आउट हुँदै हुनुहुन्थ्यो तपाईँमा त्यस्तो निराशा देखिएको थिएन।
अब निराशा अब कसरी देखाउनु, अब म भित्र नै थिएँ त्यो होइन। अब म रोएको पनि थिएँ, तर त्यहाँ चाहिँ अब क्यामेराले अब कट गरेर अब के लास्ट टाइममा चाहिँ म रोएको थिएँ, किनभने बोल्दा बोल्दा मलाई त्यस्तो केही फिल भएन। लास्टमा पछि मैले मेरो कन्टेस्टेन्टहरूलाई चाहिँ म धेरै मिस गर्छु भने त्यति बेला चाहिँ म एकदम रोएँ, मजाले रोएँ क्या। मेरो सबै कन्टेस्टेन्टहरू पनि आएर मलाई हग गर्दै रुनुभयो, अनि कोच राजु सर पनि रुनुभयो। सो मलाई चाहिँ एकदम नरमाइलो लागिरहेको थियो कि त्यो क्षण चाहिँ म आउट हुनुभन्दा पनि म मेरो यो प्लेटफर्म मिस गर्छु, मेरो कन्टेस्टेन्टहरूलाई सबैलाई मिस गर्छु, अनि कोचहरूलाई अनि भोइस फ्यामिली इन्टायर फ्यामिलीलाई मिस गर्छु भनेर त्यो त्यहाँबाट छोडेर जान चाहिँ त्यो चाहिँ मिस हुन्छ। आउट भएको भन्दा पनि अब सबैलाई छोडेर जानलाई चाहिँ त्यो चाहिँ हो गाह्रो हुने छोडेर जान।
तपाईँको भविष्य हामीले एकदम उज्जवल देखेका छौँ होइन। राम्रो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, भविष्यमा पक्कै पनि पप स्टार बन्नुहुन्छ हामीले देखेको होइन।
हजुर
तपाईँलाई धेरै दर्शक श्रोताले यतिखेर हेरिरहनु भएको छ, तपाईँलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ।
हजुर
अब हामी यो बसाइको अन्त्यतिर पनि आइपुगेका छौँ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। उहाँहरूलाई चाहिँ म यति भन्छु कि हजुरहरूले यति सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। म यहाँ टप 12मा पुग्नु नै हजुरहरूको हात हो जस्तो लाग्छ है। विनर त बन्न सकिनँ, तर हजुरहरूको धेरै माया पाएँ मैले। त्यो माया नै मेरो लागि सबैभन्दा ठुलो कुरा मेरो लाइफमा है। अझै आगामी दिनहरूमा पनि म अब राम्रो राम्रो म्युजिक निकाल्नेछु, म्युजिक भिडियोहरू। आशा छ हजुरहरूले यत्तिकै मलाई भोइसमा माया गरिदिनु भएको जति नै मलाई आगामी दिनहरूमा पनि त्यति नै माया गर्नुहुन्छ भन्ने धेरै आशा राखेकी छु।
तपाईँलाई अन्त्यमा चारैजना कोचहरूलाई फर्काउन सफल जुन ब्लाइन्ड राउन्डको गीत थियो नि, त्यो चाहिँ तपाईँलाई माया गर्नुहुने तपाईँका भोइसको साथीहरू सबै कोचहरू, भोइसको टिम सबैलाई छोड्दै हामी बिदा लिउँ ल।
हजुर, यस। माया गर्छु आज धेरै, नजिक आई बसिदे, भरिएछ मन मायाले तिमी माथि पोख्न दे, साथ देऊ तिमी आज मलाई, मन्द मन्द बतासमा तिमी आई नाचिदे, निदाउँछु तिम्रै काखमा नजिक आई बसिदे, भरिएछ मन मायाले तिमी माथि पोख्न दे, नछोड यो साथ कहिले, नतोड यो हात कहिले। Thank you.
यस्तो मिठो गीत गाइदिनु भयो। अन्त्यमा हामीलाई तपाईँको महत्त्वपूर्ण टाइम दिनुभयो।
हजुर
हाम्रो इन्टायर टिमले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
हस्।